त्यो सोचाइको कुरा हो हैन, उहाँको सोचाइको कुरा हो। किनभनेदेखि चाहिँ उहाँभन्दा चाहिँ बालेनभन्दा चाहिँ हामीले यसो निहाल्ने कामको सन्दर्भमा चाहिँ हेर्ने हो भनेदेखि हर्क साम्पाङ मलाई बेटर लाग्छ। किनभनेदेखि कामको हिसाबमा किनभनेदेखि एउटा मेयर भइसकेपछि त उहाँ लग्जरी लाइफ, एउटा सरकारले दिएको एउटा गाडी हुन्छ, बङ्गलो हुन्छ र बसेर चाहिँ चल्नुपर्ने एउटा कुर्सी हुन्छ। तर हर्क साम्पाङले त्यस्तो कहिले पनि गर्नु भएन।
काम गर्ने खालको मान्छे।
जसरी हजुरले स्वर्ग जस्तै बनाउनुहुन्छ अरे धाङ होइन, उहाँ पनि यस्तै खटिनुहुन्छ कि भोलिको दिनमा गएर?
कोसिस गर्ने हो है। स्वर्ग र नर्क त कसैले देखेर आएको छ र, तर कोसिस, बेटर कोसिस गर्ने हो। कोसिस गर्ने मान्छेले चुन्नुपर्छ भन्ने हो।
अलि अरू के के छन् एजेन्डाहरू त्यो पनि बताइदिनु।
एजेन्डा चाहिँ उहाँलाई सोध्नुपर्छ होइन, मैले बुझ्दा। अब म चाहिँ राम्रो मान्छे देखेर सघाउन आएको।
हजुर दुई शब्द भन्नु
हजुर बोल्ने के हो हजुर क्वेसन?
त्यो अब भर्खरै हजुर त त्यहाँ म पनि छोडेर आउनुभयो होइन, यतातिर पनि आउनुभयो।
ए हजुर, अब त्यहाँ चाहिँ किन भन्दाखेरि त्यो कार्यक्रम चाहिँ अब के हो के हो नबुझेको कारण त्यहाँ यसो त्यहाँ देखाएँ, एकछिन बसेँ, त्यहाँबाट आएँ।
त्यो
अब मेरो एजेन्डा भनेको चाहिँ एउटा चाहिँ यो सांस्कृतिक सहर बनाउने र यहाँ चाहिँ जनतालाई चाहिँ कर धेरै भयो भनेको त्यो करलाई घटाउने अथवा चाहिँ 30 देखि 50% कर घटाउने अथवा स्वास्थ्यमा त्यो नघटाएको खण्डमा चाहिँ स्वास्थ्यमा सुधार, यो चाहिँ मेरो चाहिँ दुईटा प्रमुख एजेन्डा हो। एजेन्डा नेपालमा धेरै छन्, धेरैले अभ्यास गर्नु, ठुलोदेखि सबै नै चाहिँ म्यानेज गर्नु भएको छ। त्यस कारण यहाँको अवस्थामा एजेन्डा भनेको हामीसँग हजारौँ छ।
अस्तिको र्याली हेर्दा त तपाईँको त राम्रै होला भन्ने जस्तै छ त सर। हाम्रो चुनावमा
यो त र्यालीको भन्दा पनि सबभन्दा ठुलो कुरा भन्दा कस्तो भने जनताको मनमा हुने हो, त्यो र्यालीमा हुने होइन। र्यालीमा त सबै आफ्नो कार्यकर्ता आफ्नो मान्छे देखाउने हो होइन। त्यो कसैले पैसा दिएर पनि ल्याउँछ, कसैले कुन गाउँको ल्याउँछ, त्यसमा चाहिँ जाने होइन कि जनताको मनमा को छ सबभन्दा ठुलो यो।
कीर्तिपुरवासीले पनि भन्नुभएको थियो कि मैले 20औँ वर्ष यो सरसफाइ अभियानमा गरेको छु, त्यो बारेमा पनि दुई शब्द राखिदिनु।
यो मैले चाहिँ 20औँ वर्ष होइन 16 वर्ष भयो निरन्तर यो चाहिँ संसार चाहिँ मानवीय फोहोर व्यवस्थित हुनुपर्छ भन्ने सोचले चाहिँ यो सम्पूर्ण फोहोर चाहिँ अर्को चाहिँ प्रकृतिले चाहिँ आफ्नो म्यानेज गरेछ, तर
हजुर,
ल अलिकति ट्राफिक जाम।
मानवीय फोहोरलाई चाहिँ कसैले म्यानेज गर्न नसकिने भएको कारण त्यो मानवले नै गर्नुभएको कारणले, गर्नुपर्ने भएको कारणले त्यसलाई चाहिँ हामी मानवको व्यवहार सुधार्यो भने यो म्यानेज हुन्छ भन्ने छ।
अन्त्यमा कीर्तिपुरवासीलाई के भन्न चाहनुहुन्छ?
हेर्नु, कीर्तिपुरवासी सबैलाई यति चाहिँ म विश्वस्त छु कि उहाँहरू सबैले चाहिँ सधैँ नै मलाई चाहिँ आफ्नो कार्यमा व्यस्तता देखिरहनु भएको कारणले उहाँहरूको मन मनमा सबैकोमा छ। त्यस कारण उहाँले अबदेखि यो पालि चाहिँ उहाँहरूको आफ्नो चाहिँ सच्चा एक किसिमको जनप्रतिनिधि चुन्ने बेला आएको छ। उहाँहरूको विश्वासिलो र उहाँहरूलाई सधैँ नै एक किसिमको चाहिँ आफ्नो ठाउँलाई चाहिँ माया गर्ने मान्छे चाहिँ उहाँले यसपालि चाहिँ पाएको छ। त्यसकारण मलाई लाग्छ योपालि जनताले सबैले पहिलाको ट्रेन्ड होइन, अब हामी राम्रो मान्छे यहाँको कीर्तिपुरको छोरालाई चाहिँ जिताउने हो भन्ने हिसाबले सच्चा छोरालाई सबै
उमेश सर के भन्न चाहनुहुन्छ अन्त्यमा?
के भन्नु र, उहाँले भनिहाल्नुभयो, निमाले भनिहाले। भोट अब उहाँहरूले के अरे उहाँलाई दिनुपर्छ, त्यही हो।
घर दैलो अभियान, त्यसमा हर्क साम्पाङ सहितको नेतृत्वमा यो कीर्तिपुर होल घुम्ने है।
ल ल एउटा भयो, कन्फर्म भयो।
ल तपाईँहरूलाई सबैलाई चाहिँ यो चाहिँ 13 गते चाहिँ सम्झिने
हुन्छ, हाम्रो केटाहरू छ जति अब अहिले चाहिँ भ्यालीभित्रमा चाहिँ समथिङ 150 प्लस होला अहिले चाहिँ, त्यति चाहिँ हामी ल्याउँछौँ।
जति छ हजुरहरूको, अनि यहाँ साथीहरू हुनसक्छ हजुरहरूको सबभन्दा ठुलो कीर्तिपुरमा, त्यो कीर्तिपुरमा जति पनि हजुरहरूको साथी हुनसक्छ, नातेदार हुनसक्छ, अथवा हजुरको नभए अर्को कसैको मार्फत पनि हुनसक्छ। हजुरले एउटा चाहिँ सबैसँग योपालि चाहिँ हाम्रो चाहिँ राजमानलाई भनेर हजुरले फोन गरिदिने अथवा चाहिँ हजुरको घर गएर भेट्ने।
म रसुवादेखि आएको अनि हाम्रो तपाईँलाई सपोर्ट गर्न।
हजुर होइन, हजुरको धेरै धेरै धन्यवाद। रसुवादेखि उहाँहरू आउनुभयो, उहाँलाई ल हजुरसँग चाहिँ म यति चाहिँ बिन्ती गर्न चाहन्छु, सबैको हजुरको यहाँ कोही न कोही हजुरको मार्फत चाहिँ सम्पर्क हुन्छ।
हजुर, म ललितपुर। हस्, त्यो स्योर हुन्छ।
हजुरले त रसुवाको साथीले फोन गर्यो भने उहाँले कहिल्यै नाइ भन्दैन।
ल ल, हस् हस्
यो हजुरको चाहिँ ए यो मेरो साथीले यसले गर्यो भनेर उहाँले चाहिँ साथीले गर्यो भने कसैले नाइ भन्दैन। त्यसकारण सबभन्दा ठुलो अहिलेको अवस्थामा हाम्रो चाहिँ मुखबाट सबैलाई चाहिँ यो केटाकेटी अथवा राजमानलाई दिउँ भन्ने हजुरहरूले चाहिँ एउटा रिक्वेस्ट गरिदियो भने यो सबभन्दा ठुलो चाहिँ हाम्रो चाहिँ अभियान हुन्छ।
हस्।
हामीले चाहिँ तपाईँको विगतको कुराहरू देखेर आयो,
जस्तै सर नि यति टाढा टाढाबाट सपोर्ट समर्थन गर्न आइरहँदा तपाईँलाई कस्तो लागिरहेछ त?
हजुर म चाहिँ अब सबै नै कस्तो भन्दाखेरि म चाहिँ कस्तो भनेको पहिला चाहिँ यो किर्तिपुरको मात्र थियो, अहिले चाहिँ सम्पूर्ण नेपालकै चाहिँ सम्पूर्ण विश्वकै विदेशबाट पनि धेरै मान्छेले चाहिँ फोन गरिरहेछन्,
धेरै राम्रो अनुभव।
युगमा जुलुस गरेछ।
धेरै नै त्यस्तो चाहिँ फोन गरिरहेछन्। त्यसकारण त्यसको अर्थ चाहिँ सम्पूर्ण विश्वको चाहिँ म चाहिँ मान्छे।
ध्यान खिचिएको छ भन्नु खोज्नुभयो यहाँले। त्यसरी अब बाहिरको मान्छे आएर समर्थन गर्नुभन्दा यहीँको मान्छेले समर्थन गर्नु चाहिँ राम्रो हो, किनभने बाहिरको त हौसला दिने हो होइन, भौतिक एउटा समर्थन सपोर्ट गर्ने हो, तर भोट त यहाँको जनताले हाल्ने हो। यहाँको जनताको भोट पाउनु लागि त तपाईँले काम गर्नुपर्छ। त्यो चाहिँ कतिको छ, के छ त्यो?
यिनीहरू कामको बारेमा हजुर क्वेसनै नगरे पनि हुन्छ। 365 दिनै 24 घन्टा खट्ने मान्छेलाई, समाजमा खट्ने मान्छेले म जस्तो काम गर्ने संसारमा कोही हुँदैन। सामाजिक कार्यमा, मेरो व्यक्तिगत कार्यमा होइन, म सामाजिक कार्यमा।
हजुर। तर फेरि यसो भन्छ नि सर नि, जस्तै काम त गधाले पनि गर्छ तर त्यसको मूल्याङ्कन हुँदैन होइन। अब काम गरेर जनतालाई त्यही अनुसारले खुसी पार्न सक्नु पर्यो, बुझाउन सक्नु पर्यो। खुरु र दिनभरि गोरुले जोतेर मात्रै त हुँदैन होला भन्ने पनि तर्क छ क्या।
ए गडाले कसैलाई हानि गरेको छैन। गडा संसारको सबभन्दा महान हो, उहाँ अरूको सबैको काम गरिदिने होइन। त्यसकारण गडा भनेको म हुन पाऊँ
धन्यवाद।
तपाईँ घोडा हुन चाहनुहुन्छ, किर्तिपुरवासीको लागि तपाईँ घोडा हुन तयार,
मजाले। यो किर्तिपुरवासी विश्वको चाहिँ गडा हुन तयार छ हजुर म सम्पूर्ण विश्वको लागि।
विश्वको लागि।
अहिलेदेखि नै गडा नै भइरहेछन् 365 दिन। त्यसकारण हजुरलाई
अघि यहाँले भन्नुभयो नि, जस्तै मैले जितेर गइसके पछाडि 1 रुपियाँ भ्रष्टाचार गरेँ भने मलाई जुत्तै जुत्ताले हानेर चार पाटा मोडेर थानकोट कराइदिए हुन्छ भन्नु
होइन भने भ्रष्टाचारको कहिले कुरै नसोधे पनि हुन्छ, मसँग त्यस्तो शब्दै छैन। भ्रष्टाचार भनेको मैले बुझ्दैन।
हुँदैन। यहाँले फेरि अर्को पनि भन्दै आउनु भएको छ, मलाई पैसा कमाउनको निम्ति राजनीति गर्न आवश्यकता छैन।
हजुर म 62 साल, म तपाईँलाई भन्छु 62 सालमा विश्व धनी हुने भनेर प्लान बनाएर गएको मान्छे, अनि यो सफाइ आएपछि त्यसपछि चाहिँ अब चाहिँ पैसा छोडिदिएँ भनेर यो सम्पूर्ण विश्वमा मान्छेलाई थाहा छ त्यस्तो मान्छे।
अहिले पनि 2-4 करोड मजाले
त्यस बेला चाहिँ सक्छु भनेर मसँग त्यो क्षमता पनि छ, तर त्यो होइन, सबभन्दा ठुलो यो सफाइ त्यही
भनाइको आशय तपाईँलाई एक छाक खानु र एक सरा लाउनु दुःख छैन, राजनीति गर्नको लागि पैसा कमाउनको लागि राजनीति गरेको होइन।
होइन भने तपाईँको कार्य गर्यो भने मैले चाहिँ कहिले दुःख हुने, हजुरले नै दिन्छ मलाई आशीर्वाद।
त्यही त मैले भन्दैछु
आशीर्वाद दिन्छ भनेपछि खाना दिँदैन। सबभन्दा ठुलो खाना होइन, आशीर्वाद हो।
होइन। मेरो प्रश्नको आशय चाहिँ तपाईँको कतिपयले आज राजनीतिलाई पेसा बनाएर जितेर जान्छन्, त्यसपछि भ्रष्टाचार गर्छन्, तर तपाईँलाई भ्रष्टाचार गर्ने आवश्यकता छैन, पैसा कमाउन आवश्यकता छैन।
होइन भने म तपाईँहरूलाई यति मात्र होइन भने म तपाईँहरूलाई यति मात्र किर्तिपुरका जनताले सबैले थाहा छन् म चाहिँ कस्तो मान्छे भनेर यो हजुरहरूले उहाँहरूले प्रत्येकलाई थाहा छ मेरो चाहिँ मेरो।
हजुर, हामीले भन्दा पनि जनताले, हामी त एउटा माध्यम हो,
त्यसकारण आर्थिक हैसियत पनि, त्यसकारण आर्थिक हैसियत पनि सम्पूर्ण किर्तिपुर जनताले थाहा छ त्यस्तो मान्छे म।
जनताले थाहा छ। जस्तै यता सर नि, सर
अब एकचोटि उहाँहरूलाई टाइम दिउँ।
हजुर तपाईँको, हजुर तपाईँको परिचय सर?
म गोर्खा डिफेन्स फोर्सको क्लबको अध्यक्ष रिदम मगर।
रिदम मगर, ए बडी बिल्डर होइन, बाहिरबाट देखिरहेको छ बडी बिल्डर भनेर चाहिँ
हजुर, भनौँ हजुर, बडी बिल्डर फिटनेस कोच पनि हो म, सर्टिफाइड।
फिटनेस कोच पनि हुनुहुन्छ है।
सर अघि सुरुमा भन्दै हुन्थ्यो नि, तपाईँ कसरी यहाँ आज आइपुग्नु भयो?
यो म कस्तो भन्दाखेरिमा चाहिँ अब अहिले चाहिँ इलेक्सन छ यसमा किर्तिपुरमा भन्ने सुनियो होइन, समग्रमा सुनियो। त्यसपछि मैले हर्क साम्पाङको चाहिँ म एकदम ठुलो समर्थन भएको कारणले चाहिँ उहाँको चाहिँ लाइभमा मैले देख्न बित्तिकै फेरि म यतातिर कुदेर आइहालेँ। मैले उहाँको त्यो लाइभमा देखेँ, यहाँ चाहिँ इलेक्सन भइरहेको छ, समर्थन उहाँलाई गर्नुपर्छ, उहाँको भिजन त बेटर छ नि त, उहाँको भिजन बेटर भएको कारणले चाहिँ यहाँ चाहिँ उहाँलाई चाहिँ उहाँले छान्नु भइसकेपछि उहाँ नै चाहिँ बेटर हो भन्ने चाहिँ हामीलाई लाग्यो क्या। अनि उहाँले गरेको कामलाई चाहिँ यसो मैले निहालेँ, पछाडिको कुराहरूमा चाहिँ उहाँले चाहिँ झाडु बोकेर कतिौँ वर्षदेखि झाडु हानी गर्नुहुँदो रहेछ, 16 वर्षदेखि।
16 वर्षदेखि।
जो पाए त्यसले त गर्दैन त्यो होइन, स्वार्थको काम हो भने एक दिन चाहिँ गर्छ मान्छेले, एक दिन चाहिँ देखाउनलाई स्वार्थ काम गर्ला, तर भए पनि 2-4 वर्ष चाहिँ गर्न सक्दैन क्या जो पाए त्यसले है, तपाईँ हामीले पनि सक्दैन भनिसकेपछि त्यो टाइपको चाहिँ स्वाभिमानी मान्छे उहाँ हुनुहुँदो रहेछ। उहाँलाई चाहिँ एकचोटि जिताएर हेर्नुपर्छ होइन, किनभनेदेखि देशमा उहाँको खाँचो छ भन्ने चाहिँ लागेर चाहिँ यो मेरो टिम लिएर चाहिँ अलिकति बुझ्नलाई मात्रै आएको छु म अहिले चाहिँ। तर अब घर दैलोमा चाहिँ लगतै हामी जोडिनेछौँ उहाँसँग।
जस्तै तपाईँले अघि भन्दै हुनुहुन्थ्यो बालेन शाहलाई जिताउन होस् या हर्क साम्पाङलाई अथवा कुनै पनि स्वतन्त्र उम्मेदवारलाई जिताउनु चाहिँ हामीले पनि केही न केही इँटा थप्ने काम गरेका छौँ भनिरहनु भएको थियो नि अघि, त्यस्तो के काम गर्नुभएको थियो?
हजुर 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 हजुर। यो सपोर्टको काम हो। सपोर्टर डाइरेक्टली भन्दा इन्डाइरेक्टली किसिमले गरेका धेरै कुराहरू हुन्छ, जुन चाहिँ यो नै हो भनेर देखाउन त झट्टै नसकिएला, तर सपोर्टका कामहरू हुन्छ। या चाहिँ सामाजिक सञ्जालमा बोलेर, या चाहिँ कुनैलाई चाहिँ के पुस गरेर त्यसरी चाहिँ गरिएका छन् धेरै कुराहरू।
भनेपछि बालेनलाई जिताउनु पनि यहाँहरूको काहीँ न काहीँ हात रहेको थियो त्यति बेला होइन?
हात छ, थियो। हजुर, आज पनि त्यही टिममा छ हामी।
आज पनि त्यही टिममा हुनुहुन्छ। तर बालेनले त खुलेर बोलेको छैन मेरो समर्थन चाहिँ राजमानलाई छ भनेर, तर तपाईँ टिम त आउनुभयो।
यस्तो हो, उहाँको त्यो सोचाइको कुरा हो होइन, उहाँको सोचाइको कुरा हो। किनभनेदेखि चाहिँ उहाँभन्दा चाहिँ बालेनभन्दा चाहिँ हामीले यसो निहाल्ने कामको सन्दर्भमा चाहिँ हेर्ने हो भनेदेखि हर्क साम्पाङ मलाई बेटर लाग्छ। किनभनेदेखि कामको हिसाबमा किनभनेदेखि एउटा मेयर भइसकेपछि त उहाँ लग्जरी लाइफ, एउटा सरकारले दिएको एउटा गाडी हुन्छ, बङ्गलो हुन्छ र बसेर चाहिँ चल्नुपर्ने एउटा कुर्सी हुन्छ।
काम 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 हेर्दा चाहिँ हो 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 हो
तर हर्क साम्पाङले त्यस्तो कहिले पनि गर्नु भएन। उहाँ चाहिँ जितेको अर्को दिनदेखि नै बेल्चा बोकेर ढुङ्गा बोक्न जरुरी थियो र थिएन नि त।
उहाँले उहाँ
मजाले भट्टा आउँथ्यो होइन, तलब आउँथ्यो, पैसा आउँथ्यो, दुध
हर्क साम्पाङ आफैले भन्नुहुन्छ त, मैले चाहेको खण्डमा म पनि दुई चारजना बढी गाडी दायाँ बायाँ राखेर हिँड्न सक्छु, सरकारी गाडीमा हिँड्न सक्छु, तर मलाई त्यो छैन।
सक्नुहुन्छ। हजुर
किन हामी जनताबाट चुनेर आएको हुन्छ, जनतासँग किन डराउनु, हामीले के खाइदिएको छौँ, हामीले के बिगारिदिएको छौँ र भन्नुभएको छ त।
हो, त्यो कारण किन त भन्दाखेरिमा चाहिँ उहाँले भ्रष्टाचार नगरेर, यदि भ्रष्टाचार गरिरहेको अहिले कुनै समग्र भन्ने हो भने ठुलो नेता कुनै भ्रष्टाचार गरेको एक्लै हिँड्न सक्ने एउटा वातावरणै छैन क्या अहिले।
हो, हिम्मत कसको छ?
वातावरणै छैन, जसको मनमा पनि जे जाग्न सक्छ, बडाङ बुडुङ जे पनि हुनसक्छ।
छैन। हो हो हो
किनभनेदेखि हर्क साम्पाङले त अझसम्म कसैको एक रुपियाँ खानु भएको छैन नि है।
छैन
अनि हामीले कुन कारणले उहाँलाई चाहिँ कुन चाहिँ नैतिकता र कुन आधारले चाहिँ उहाँलाई कुट्नुपर्ने जरुरी छ र छैन नि होइन।
छैन
जस्तो भ्रष्टाचारमा मुछिएका त हामीले धेरै छ, मुखमा नतोकौँ, तर समग्रमा उहाँहरू जस्तो मान्छे चाहिँ बाटोमा एक्ला दुक्लै हिँड्दाखेरि त जसले पनि पछाडिदेखि ठोक्न सक्छ होइन।
न त
कारण यही नै हो।
अन्य तपाईँको टिम चाहिँ कहाँ कहाँबाट आउनु भएको छ?
मेरो टिम अहिले चाहिँ समग्रमा यहाँ छेउछेउदेखि मात्रै हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो
ए कति
म चाहिँ रसुवा।
रसुवा छन्
रसबाट है, कति 500 जना कति टिम भन्नुहुन्थ्यो होइन?
5-6 जना, अहिले चाहिँ हामी 5 जना आएको छौँ। तर
अहिले बुझ्न मात्र आएको।
5-6 जना आउनुभएको छ, तर 500 जना, 500 500 हो?
हाम्रो टिम धेरै छ, धेरै छ।
धेरै छ, धेरै छ।
यो हाम्रो टिम भन्दाखेरिमा चाहिँ यो चाहिँ हाम्रो एउटा सामाजिक यो स्वतन्त्र टाइपको चाहिँ सञ्जाल, एउटा संस्था जस्तो हो क्या, एउटा सञ्जालको ग्रुप हो क्या, जुनलाई क्लब भनेर हामीले नामाकरण गरेको छौँ।
ए हजुर,
यसलाई चाहिँ जिएफ, अनि यसलाई चाहिँ यसको फुल फर्ममा चाहिँ गोर्खा डिफेन्स फोर्स। यसमा चाहिँ सबै यङ केटाहरू, लडाकु लडाकु जिमर जीवन केटाहरू छ।
गोर्खा डिफेन्स। ए
तपाईँहरूले दुई चारवटा उसमा पनि देख्नुभयो होला।
ए
यसमा चाहिँ जोडिने क्रम, विदेशदेखि जोडिने क्रमहरू धेरै छ। हाम्रो ग्रुपमा चाहिँ हाम्रो भिजनलाई मन पराएर हामी स्वतन्त्र भएर मात्रै देश बन्छ भन्ने चाहिँ एउटा भिजन लिएका छौँ हामीले होइन।
ए हजुर।
अनि आफ्नै देशमा चाहिँ केही गर्नुपर्छ, आफ्नै देशमा चाहिँ रोजगार व्यवसाय गर्नुपर्छ होइन, व्यापार भन्ने तरिकाले चाहिँ हामीले देश बनाउने सँगसँगै चाहिँ यहीँ चाहिँ रोजगार पाउनुपर्छ भन्ने हेतुले हामीले यो स्थापना गरेका हौँ।
काम चाहिँ के के गर्छ त्यसले?
यसले काम जस्तो कुनै व्यापार व्यवसाय गर्छ, जस्तो एउटा स्किल हाम्रो भित्र मेम्बरहरूको स्किल के छ भन्ने हुन्छ होइन। बिना स्किलको मान्छेलाई स्किल विपरीत दिएको व्यवसाय त टिक्दैन। अनि उहाँको स्किल अनुसार चाहिँ हामीले सबैजना मिलेर लगानी लगाएर त्यसलाई चाहिँ हामी के गर्छौँ त एउटा सफल गराउँछौँ।
एउटा टिमवर्क।
जस्तो 3 जनाले गर्न सक्यो, एकजनाले काम गर्न सकेको काम 100 जना जुट्यो भने त गर्न सक्छ नि होइन। थोरै थोरै रकम उठाएर पनि त्यो काम गर्न सकिन्छ। हो, त्यही हेतुले हामी चाहिँ यो पकड बनाएर, युनिटी बनाएर चाहिँ हामी काम गर्दैछौँ।
हजुर, जसरी आज राजमान मानवलाई समर्थन गर्न यहाँ आइरहँदाखेरि के देखेर खास राजमान मानव चाहिँ के छ त्यस्तो र के देखेर आउनुभयो
म त अब फर्स्ट अफ अल त उहाँको चाहिँ अब स्वतन्त्र मेयरले नै चाहिँ उहाँ अब ढुङ्गा बोक्ने मेयरले नै समर्थन गर्नुभयो, त्यहाँ एउटा मन जितिहाल्नुभयो।
समर्थन गरेको? भनेपछि हर्क साम्पाङको सपोर्ट देखेर यता तानिनु भएको हो, लडाटी भन्नुपर्दा।
हजुर, एउटा त्यो भयो, दुईवटा छ कुरो, एउटा त्यहाँ भयो, अर्को भयो उहाँले झाडु वर्षौँदेखि हानिराख्नु भएको छ अरे बाटोमा, यो नै प्लस पोइन्ट हो। जो कोहीले पनि हान्न सक्दैन, नगरपालिकाको पैसा खाने मान्छेले नै हान्दैन, त्यो सदाबार त पैसा नदिएपछि त्यो कसले हान्दै हान्दैन है, तर उहाँले हान्नु भएको छ।
हान्दैन, त्यो त पेन्सन हुने बेला
तर उहाँले चाहिँ बिना स्वार्थ यहाँसम्म हान्नु भएको छ भनेपछि उहाँको प्लस पोइन्ट यही नै हो। किनभनेदेखि निस्वार्थ तरिकाले कसैले चाहिँ बाटोमा झाडु फोकटिया हान्छ भनेदेखि त्यो मान्छे स्वाभिमानी हो भन्ने मलाई लाग्छ है।
पछि केही न केही गर्छ,
बुद्धि र दिमागभन्दा बोल्ने चड्किलो भन्दा पनि स्वाभिमान हुन जरुरी छ क्या। भिजन र स्वाभिमान मात्रै भयो भने मान्छेले 100% देश बनाउँछ, यसमा कुनै दुई मात्रै छैन।
त्यही देखेर आउनुभएको।
हजुर, त्यही देखेर आएको।
अब यो समर्थन निरन्तर रहन्छ 16 गतेसम्म मात्रै कि पछिसम्म
हजुर, निरन्तर रहन्छ। 16 गतेसम्म अब हेरौँ के हुन्छ। 16 गतेसम्म चाहिँ हामीले दिनै पर्ने भयो।
दिनै पर्ने हुन्छ?
अब त्यसपछि चाहिँ जनताको हातमा हुन्छ, पब्लिकले चाहिँ कति भोट हाल्नुहुन्छ, त्यहाँको रिजल्ट कस्तो आउँछ। समर्थन त उहाँलाई त अब भए पनि नभए पनि अब हामीले दिन्छौँ, त्यो किन नदिनु। उहाँको स्वाभिमानी हुनुहुन्छ, देश बन्नै पर्छ भन्ने उहाँले मात्रै त्यहाँ गएर पनि उहाँले मात्रै बनाउँछ भन्ने पनि होइन कि, तर उहाँले चाहिँ नभएर पनि त आखिर होइन जनताको सेवा त गरिराख्नु भएको छ झाडु हानेर होइन, त्यस्तै फेरि झाडु हान्नुहुन्छ होला।
के
त्यो भनेपछि कमसेकम अहिले भोट नहाले तापनि फेरि पछाडिको मान्छेले फेरि भोट हाल्छ नि होइन, अर्कोचोटि 84मा त 100% भोट हाल्ला। त्यो हेतुले चाहिँ हामी चाहिँ उहाँको भिजन बेटर लाग्यो मलाई।
किर्तिपुरवासीले के अनुरोध गर्न चाहनुहुन्छ त अन्तिममा?
किर्तिपुरवासीहरूलाई चाहिँ सबभन्दा स्वाभिमान खोजौँ है। तपाईँहरू उसँग पैसा छ, उमेर छ, उसँग चाहिँ धेरै गट्ठाहरू हिँडिरहेछ, हेर्दा खाइलाग्दो छ, त्यतातिर पनि नजाउँ है। कोसँग भिजन छ, कसले चाहिँ स्वाभिमानी तरिकाले निस्वार्थ काम गरिरहेको छ होइन, जनताको पक्षमा चाहिँ निस्वार्थ खटिरहेको छ, त्यसलाई चाहिँ चुनेर भोट हाल्नु होला। भोलि फेरि पछुताउने समय आउँछ, त्यतिखेर पनि कराएर केही कामै छैन। जसरी हामीले अग्रज नेताहरूलाई भोट ज्याममा हाल्छौँ, एकचोटि हाल्छौँ, कति सालसम्म गाडी सरापेको सरापे हुन्छ, तर कुनै अर्थ लाग्दैन हो, त्यो नहोला। तर उहाँलाई चाहिँ उहाँ बेटर हुन्छ। हामीले पनि बाहिर बाहिर जिल्लादेखि नै आएर त सपोर्ट गरिरहेका छौँ होइन। उहाँको चाहिँ भिजनलाई हामी एकदम मन पराएर उहाँको स्वाभिमानको त्यो मुटु छ, त्यो मुटु त्यो हृदयले नै हो बनाउने चाहिँ देश। एकचोटि चाहिँ सबैले चाहिँ भोट उहाँलाई कृपया हालिदिएर एकचोटि पुण्य कमाउनु होला, एकचोटि ट्राई गर्नु होला, उहाँले के गर्नुहुन्छ भन्ने कुरो त मौका त दिनु पर्यो, मौका दिनु होला भन्न चाहन्छु।